मनुस्मृतिलाई जलाउनु भनेको आफैले आफैलाई जलाउनु हो। यथार्थमा भन्नुपर्दा हामीले मनुस्मृति जलायौँ, मनुस्मृति जलायौँ भन्नै पर्दैन, आफैले आफैलाई जलाएको। मनुस्मृति जलाएर के गर्छ हौ? सत्य त्रेता द्वापरमा मनुस्मृतिको नियम कडाइ रूपले लागू हुन्छ, कडाइका साथ लागू हुन्छ सत्य त्रेता द्वापरमा। कि त जलाऊ, सत्य त्रेता द्वापरलाई नै जलाऊ, तिमीसँग सामर्थ्य छ भने। केवल यो थोरै समयको कलीमा मात्रै मानिसहरूले मनुस्मृतिको विरोध गर्ने। यमराज हुनुहुन्न र सब मनुष्यको क्रियाकलापलाई रेकर्ड गरेर राख्नुहुने। भोलि मरेर त हामी जानुपर्ने त्यही हो नि त, यम सदन। के गरेका थिइस्? मैले मनुस्मृति जला थिएँ, ल अब जल अनन्तकालसम्मको लागि। हैन? हेर्नुहोस्, विदुरजी पनि, उहाँ पनि शूद्र नै हुनुहुन्थ्यो है। विदुरजीलाई पनि राज सिंहासनबाट वञ्चित गरिएको थियो। शूद्रले राजा भएर राजकाज गर्न पाउँदैन भन्ने मनुस्मृतिकै विधान हो। तर कहिले पनि विदुरजीले मनुस्मृति जलाउनु भएन, ए मनुस्मृति यस्तो उस्तो भन्नु भएन। उहाँ शास्त्रहरू सबलाई सम्मान गर्नुहुन्थ्यो, भगवान्को विधि व्यवस्थालाई सम्मान गर्नुहुन्थ्यो। त पछि श्रीकृष्ण उहाँको घरमा आएर उहाँको भक्तिभावलाई कसरी स्वीकार गर्नुभयो, उहाँको घरमा केराको बोक्रा खाइदिनु भयो। भगवान्को महान भक्तहरूमा विदुरजीको नाम पनि छ। भगवत प्राप्तिमा यहाँ कसैलाई रोकटोक छैन। त्यसमा सबैलाई प्रधानमन्त्री बनाउनु त, म त्यही भन्छु, सबैलाई प्रधानमन्त्री बनाऊ, सबैलाई राष्ट्रपति बनाऊ। पढ्दै नपढेका आवाराहरू, त्यो खेतीमा किसान गर्दै बसेका, त्यो कोदालो खन्दै गरेका, उनीहरूलाई पनि ल्याएर अब प्रधानमन्त्री बनाऊ है। हरेक क्षेत्रमा मानिसमा केही न केही योग्यता हुनुपर्छ।